हेलो गाइज, अहिले चाहिँ हामी साधु चोकदेखि ब्याङडाँडाको यात्रा सुरु गर्दैछौँ र यो यात्राको क्रममा हामीहरूले तपाईहरूलाई रमाइलो दृश्यको अवलोकन गराउनेछौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई अन्तिममा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ हामीले यात्रा सुरु गरिसकेको छौँ। हामी ब्याङडाँडाको लागि प्रस्थान गरिसकेको छौँ। अहिले चाहिँ हामी बाटोमा यात्राको क्रममा चाहिँ छौँ र यो यात्राको क्रममा जति पनि रमणीय दृश्यहरू छ, हामीले तपाईहरूलाई चाहिँ त्यो दृश्य देखाउने प्रयास गरिरहेको छौँ। र हामी ब्याङडाँडा पुगिसकेपछि फेरि ब्याङडाँडा र लालपानी जोड्ने माइखोलामा रहेको पुल चाहिँ हामीले तपाईहरूलाई यस भिडियोमा देखाउनेछौँ र भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। अहिले चाहिँ हामी शिवगञ्ज आइपुग्यौँ। अब यहाँदेखि केही अगाडि गएपछि उत्तरतर्फ लाग्नेछौँ। उत्तरतर्फ चाहिँ ब्याङडाँडा रहेको छ। ब्याङडाँडा बजारमा चाहिँ हामी प्रस्थान गर्दैछौँ। अहिले ब्याङडाँडा बजार आइपुग्न लाग्यो। अब यहाँबाट चाहिँ हामी झोलुङ्गे पुलतर्फ लाग्नेछौँ। माइखोलामा अवस्थित झोलुङ्गे पुल, ब्याङडाँडा र लालपानी जोड्ने झोलुङ्गे पुलको दृश्य पनि हामीले तपाईलाई देखाउनेछौँ। अहिले चाहिँ हामी झोलुङ्गे पुलको मुनिपट्टि रहेको छौँ। र अब यो झोलुङ्गे पुलको दृश्य चाहिँ हामीले तपाईहरूलाई केही जुम गरेर देखाउने प्रयास गरिरहेको छौँ। यो चाहिँ हामीले तपाईलाई पारिपट्टिको लालपानीतर्फको दृश्यहरू देखाउँदैछौँ। पुल चाहिँ अन्तिम अन्तिमतर्फ बनेर अब सुचारू हुन केही महिना लाग्न सक्छ, बनेर अन्तिम अवस्थामा छ। र यो चाहिँ यतापट्टि चाहिँ ब्याङडाँडातर्फको पुलको अवस्था देखाउँदैछौँ। अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतर्फ आइसक्यौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you, धन्यवाद।